नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी, योग र आयुर्वेदिक औषधि मार्फत मानव जीवनका विभिन्न समस्यामाथि हासिल भएका सफलताका कथाहरू प्रस्तुत गर्ने गर्छौँ। यस कार्यक्रमलाई प्रस्तुत गरेको छ वैदिक आयुर्वेद सेवा प्रालीले। आजको कार्यक्रममा पनि यस्तै दुईवटा कथा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कथा सुरु गरौँ। बाथरोगको कारणले पुरै हातखुट्टा दुख्ने र शरीर फुलिने समस्याबाट पीडित देवचुली 17 बसन्तपुरकी शारदा गैरे 4 महिनासम्म बिस्तारामै थला पर्दा छरछिमेक र आफन्तले बाँच्ने आशै मारिसकेका थिए।
4 महिना त म उठाइदिने सुताइदिने, अब यसो ओल्तिर पोल्तिर नि यसो भन्न पाए भए आएर भन्नुहुन्थ्यो होला। अब यो चाहिँ उठ्दैन क्या हो, खै के गर्ने होला यसलाई, बिस्कन दुःख पाउने भयो भन्ने अवस्था चाहिँ थियो क्या।
करिब 7 वर्ष अघिदेखि यस्तो समस्याबाट पीडित गैरे उपचारको लागि चितवन र काठमाडौँका नाम चलेका ठूला अस्पतालमा समेत पुग्नुभयो।
कहिले काठमाडौँ जा भनेर नि गएँ, कहिले कता गएँ, कहिले नारायणघाट, नारायणघाटका त सबै भ्याइए मेडिकल जति।
7 वर्ष बितिसकेपछि उहाँलाई औषधिले समेत काम गर्न छाडिसकेको थियो।
जहाँ गयो नि बाथ रोग छ, अब बाथले गर्दा यस्तो भयो, चिसोले गर्दा, चिसोबाट जोगिनु चाहिँ भन्नुहुन्थ्यो, औषधि दिनुहुन्थ्यो। औषधि दिएर पनि खाँदाखेरि ठिक हुन्थ्यो, खाना छोडेपछि झन् बढी हुन्थ्यो के।
बाँच्ने आशै मारिसकेपछि सबैको सल्लाहमा वैदिक आयुर्वेद सेवा प्राली लायन्स चोक नारायणगढमा पुगेर आयुर्वेदिक पद्धतिबाट उपचार गर्न सुरु गर्नुभयो।
के गर्ने त भन्दाखेरि एउटा दिदी र देउरानीले ल अब वैदिकमा जाम त नि, वैदिकमा गएर सबैलाई सन्चो भएको छ, विचार गरौँ भनेर अनि उहाँ गएर औषधि लिएर आएपछि त्यहाँको औषधि खान लाएपछि अलिअलि अलिअलि शरीर घट्दै गयो। अनि अलि बिसेक हुन्छ कि हुन्छ कि भन्दा भन्दै नि 5 महिना 6 महिना औषधि खाएँ। औषधि खाएपछि चाहिँ ठिक हुँदै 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 गयो। तर अहिले चाहिँ औषधि खान चाहिँ अब डाक्टर साहबले नि अब नखानु भनेर सल्लाह दिनुभयो। अहिले औषधि खाँदिनँ। अहिले चाहिँ अब उठ्नै नसकेको अवस्था हो। अब उठ्ने, भित्र बाहिर गर्ने, यताउति गर्ने, क्यार्ने, धन्दा गर्ने, खाना पकाउन सक्ने चाहिँ भएँ के।
उहाँको जीवनमा नसोचेको चमत्कार भयो र उहाँले नयाँ जीवन पाउनुभयो।
अब केही सिप नलाएर अनि गएर वैदिकमा गएर औषधि लिएर आएपछि म यत्तिको भएँ भने चाहिँ मेरो गाउँका दिदीबहिनी पनि त्यही दिन बाँच्दिनँ भन्ने अवस्थामा पुग्नु भएको पनि अहिले मलाई यत्तिको देखेर म यताउति हिँडेको देख्दा चाहिँ अचम्मै पर्नुहुन्छ के।
त्यस्तै गरी भरतपुर 2 क्षेत्रपुरका लक्ष्मण पौडेललाई बाल्यकालदेखि नै पाचन प्रणालीको समस्या थियो।
बाल्यकालदेखि नै मलाई चाहिँ यो पाचन प्रणाली मेरो कमजोर पनि रहेछ। जे खाए पनि पानी खाए पनि पच्दै नपच्ने अवस्थामा म पुगिरहेको थिएँ।
सरकारी जागिरी समेत रहनुभएका उहाँ उपचारका लागि सम्भव भएसम्मका अस्पतालमा पुग्नुभयो।
मैले धेरै ठाउँमा उपचार गरेँ। मैले काठमाडौँमा नि गरेँ, चितवनमै गरेँ।
धेरै अप्ठ्यारो भएर बाँच्नै गाह्रो भएपछि उहाँ उपचारको लागि वैदिक आयुर्वेद सेवा प्रालीमा पुग्नुभयो।
जब अन्तिम भइसक्यो मलाई, म वैदिक आयुर्वेद यहाँ घरबाट नजिक पनि भयो, त्यसको विज्ञापन सुन्दा पनि हो जस्तो लागेर म गएँ। तपाईँको इरिटेटिङ बबल्स हो भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले मलाई औषधि दिनुभयो 15 दिनको। 15 दिनको औषधि दिइसकेपछि मलाई 12औँ दिनसम्म खान गाह्रो भएन। 13, 14, 15औँ दिन 3 दिन मलाई बहुत कठिन भयो। तथापि पनि मैले त्यो औषधि सकेँ। त्यो औषधि खाएर सकिसकेपछि पाचन प्रणालीले काम गर्यो। मेरो पेट डम डम ठुलो थियो, मेरो फुलेको पेट रहेछ वास्तवमा, पेट पनि मेरो घट्दै गयो। र मलाई स्वस्थ बनाउनमा चाहिँ वैदिक आयुर्वेदले चाहिँ सहयोग गर्यो।
यति लामो समस्या साँच्चै आयुर्वेदबाट निको भएको त हो भन्ने प्रश्नमा उहाँ ढुक्कका साथ सबैलाई विश्वास दिलाउनुहुन्छ।
र अर्को कुरा यहाँ चाहिँ यो पत्याउँदै पत्याउँदैन भन्ने कुरा त त्यो औषधि पनि त्यहीँ प्रमाण छन्, मसित जाँचेको प्रमाण पनि छ। मलाई भएको कुरो म विश्वास दिलाउँछु। मेरो जस्तै समस्या भएर कोही गयो भने त्यसले रामबाणै गरिदिन्छ। राम्रा साथीहरूलाई मैले के अरे वैदिकमै मैले सिफारिस गरेको छु, तपाईँहरू त्यहाँ जानुहोस्, उहाँ जानु पनि भएको छ, सन्चो भएको मलाई चाहिँ फिडब्याक पनि आएको छ।
तपाईसँग पनि नयाँ पुराना कुनै पनि यस्ता स्वास्थ्य समस्या छन् भने समयमै सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्राली, लायन्स चोक, नारायणगढ, जहाँको सम्पर्क नम्बर रहेको छ 056571104, मोबाइल 9855050934। आजको यो कार्यक्रम मेरो देश मेरो आयुर्वेदबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुट्टिन्छु। हवस् त, नमस्कार। जय नेपाली जडीबुटी, जय नेपाली आयुर्वेद।